जिल्ला प्रहरी प्रमुख डीएसपी दिपेश बस्यालका अनुसार ती किशोरी र युवक दुवैको जन्मथलो एकै ठाउँ अर्घाखाँचीको शिवगंगा हो। दुवै केही समय यता प्युठानमा बस्दै आएका थिए। उनीहरू दुवैजना एकै विद्यालयमा पढ्छन्। किशोरी कक्षा 9 मा पढ्छिन् भने उनका प्रेमी 12 कक्षामा अध्ययनरत छन्। किशोरी दरभान स्थित सानी आमाको घरमा कोठा भाडामा लिएर बसिरहेकी थिइन्। उनी अक्सर रातिमा घरमा एक्लै हुन्थिन्। यता युवकको भने दरभानमा पनि आफ्नै घर थियो। युवक पनि साथीकोमा जान्छु भन्दै रातिमा प्राय किशोरीलाई भेट्न गइरहन्थे। उनीहरूको बीचमा कलिलै उमेरमा प्रेम सम्बन्ध थियो। त्यही प्रेम सम्बन्ध शारीरिक तृप्तिमा पुग्यो। त्यसको परिणाम किशोरी गर्भवती भइन्। तर कलिलै उमेरकी उनलाई पहिला त्यसको हेक्का पनि भएन। आफू मोटाउँदै गएको कुरा किशोरीले प्रेमीलाई सुनाउँथिन्। त्यो बीचमा पनि उनीहरू बीच सम्बन्ध उस्तै राम्रो रह्यो। तर असोज महिनापछि बल्ल किशोरीलाई आफू गर्भवती भएको कुरा थाहा भयो। उनले त्यो कुरा आफ्नो प्रेमीलाई नभनेकी पनि होइनन्, तर युवकले भने उनको कुरा सुनेको नसुने गरेर हावामा उडाइदिन्थे। असोजको महिना बिस्तारै जाडो चढ्दै थियो। पेट छोप्न उनले केही बाक्लो ज्याकेटहरू लगाउन थालिन्। विद्यालयमा उनका साथीसँगै र सानी आमा कसैले पनि उनी गर्भवती भएको सुइकोसम्म पाएनन्। सँगसँगै कोठा भाडामा बस्नेहरूले पनि कसैले उनको वास्तविकताबारे चाल पाएनन्। होसियारीका साथ किशोरीले पनि आफ्नो पेट छिपाउँदै गइन्। पुस 28 गते बेलुका उनलाई बेथाले च्याप्यो। उनी सदाझैँ आफ्नो कोठामा गइन्। राति 10 बज्दै गर्दा कोठामै उनले आफ्नो छोरालाई सकुशल जन्म दिइन्। तत्कालै प्रेमीलाई फोन सम्पर्क गरिन्, तर फेरि पनि ती युवकले किशोरीको कुरालाई बेवास्ता गरे। के भन्छ यो, नभएको कुरा गर्छेस् भन्दै मोबाइल स्विच अफ गरिदिए। केही बेरमै बच्चा रुन थाल्यो। बच्चा रोएको आवाज कोठामा भाडामा बस्नेहरूले सुन्लान् भनेर शिशुको मुख हत्केलाले छोपिन् र बच्चा शान्त भएपछि उनले त्यही सिमेन्टको चिसो भुइँमै बच्चालाई राखिदिइन्। बच्चाको मृत्यु भइसकेपछि किशोरीले त्यो बच्चा कोठामै राखिन्। पुस 29 गते बिहान हुँदा उनी सदाका दिनहरू जस्तै सामान्य रूपमा सँगै कोठामा बस्नेहरूसँग प्रस्तुत भइन्। अघिल्लो दिन एउटा बच्चालाई जन्म दिएकी किशोरी सामान्य मानिस जस्तै हिँडडुल गर्न थालिन्। दिनभर कोठामा मरेको बच्चा लुकाएर राखेकी उनले 29 गते राति एक्लै झण्डै 15 मिटर टाढाको सरुमारानी गाउँपालिका 2 दरभानमा सडक खण्डको फोहोर राख्ने भाँडोमा शिशु फालेर फर्किएको प्रहरीको भनाइ छ। यति बेला ती किशोरीको उपचार चलिरहेको छ भने उनका प्रेमी प्रहरीको नियन्त्रणमा छन्।